स्टल व्यवस्थापन समितिका संयोजक श्री बद्रीलाल प्रधानज्यूलाई स्वागत एवं फुलमाला ब्याजले स्वागत। आसन ग्रहणको लागि म हार्दिकलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नायब महानिरीक्षक, यसैगरी माओवादी केन्द्रका स्थायी समितिका सदस्य नारायण दाहालज्यूलाई पनि आसन, प्रहरी उपरीक्षक श्री लक्ष्मण बहादुर सिंहलाई पनि आसन ग्रहणको लागि, अनुसन्धान निर्देशक श्री राजकुमार विष्टज्यूलाई पनि, सहनलाल प्रधानज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला खेलकुद विकास समिति गर्दछु। विकासशील समितिका संस्थापक अध्यक्ष विक्रम संस्थापक अध्यक्ष श्री विष्णु कुमार प्रधानज्यूलाई पनि आसन ग्रहण
सदस्य र आजीवन सदस्य एउटा चाहिँ गठन गरेर फेरि टुवर्क जुन गोर्खा ब्रुवरी प्रणाली थियो उसले यसमा चाहिँ हामी सहभागिता हुन चाहन्छौँ। 6 लाख गऱ्यौँ र हरेक वर्ष यसलाई एक एक लाख रुपियाँको आगामी साल 8 लाख उसले को अवस्था। गत वर्ष पनि हामीहरूले यो विकासशील सञ्चालन गर्दा।
दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अगाडि बढ्दै गए। 31 सालदेखि संस्थागत रूपले प्रयासहरू अगाडि बढे, तर त्यो बीचबीचमा अवरुद्ध हुँदै गए भन्ने कुरा पनि उहाँले यहाँ जानकारी गराउनु भएको छ। फेरि पनि पुराना पदाधिकारीहरू र खेलप्रेमी जनसमुदायको चाहना अनुसार तपाईहरुले फेरि पहल गर्नुभएको छ। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। खेल विगतदेखि वर्तमानसम्म स्वास्थ्यको लागि, युवा जनशक्तिलाई अनुशासित बनाउनको लागि त आवश्यक छँदैछ, तर आधुनिक युगमा खेल भनेको राष्ट्रको एकतालाई मजबुत गर्ने प्रमुख आधार खेल बन्न गएको छ। कैयौँ देशहरू अरू कुनै कुराले एकताबद्ध छैनन्, बरु खेलकै कारणले राष्ट्र एकताबद्ध भएका उदाहरण 20औं शताब्दी र 21औं शताब्दीको प्रारम्भमा धेरैतिर देख्न पाइन्छ। त्यसकारण राष्ट्रप्रेमको, राष्ट्रिय एकताको, अनुशासन र नैतिक मूल्य मान्यताको एउटा बलियो आधारको रूपमा खेल क्षेत्र रहँदै आएको छ। त्यसको साथै अन्तर्राष्ट्रिय भाइचारा अभिवृद्धि गर्ने, राष्ट्रको पहिचान विश्वभरि स्थापित गर्ने माध्यम पनि खेल हुँदै आएको छ। र अहिले विश्वमा हामी जे जस्तो राष्ट्रिय पहिचानहरू देख्छौँ त्यो खेलको माध्यमबाट, खेलको मार्फतबाट अभिव्यक्त हुने गरेको छ। हामीलाई खुसी र गर्व छ, हामी कहाँ पनि बिस्तारै बिस्तारै खेल क्षेत्रमा प्रगति हुँदै गएको छ र विभिन्न खेलहरूले, चाहे त्यो फुटबलसँग सम्बन्धित होस् या भलिबलसँग सम्बन्धित होस् या मार्सल आर्टसँग सम्बन्धित होस् या अब क्रिकेटबाट पनि हामीले अन्तर्राष्ट्रिय ख्यातिहरू प्राप्त गर्ने प्रक्रिया अगाडि बढेको छ र कतिपय ठाउँमा त हामीले रेकर्ड पनि बनाएका छौँ। यो हामी नेपाली सबैको लागि, नेपाली खेलाडीहरूको लागि र नेपाल राष्ट्रकै लागि पनि गौरवको कुरा हो। क्याम्पाचौर यो एउटा ऐतिहासिक चौँदा कस्ता कता बचपनका र हिजोका सबै त्यो हाई स्कुलमा पढ्दाखेरिका दिनहरूको स्मरण हुन्छ र यो क्याम्पाचौरमा कहिले प्रदर्शनी, कहिले खेल, कहिले के, कहिले सभा, ठुल्ठुला राष्ट्रिय स्तरका सभाहरू पनि यो क्याम्पाचौरको यो मैदानले देखेको छ। र अहिले यहाँ जसरी यो आयोजित भएको छ, मलाई धेरै हर्ष र गर्वको पनि महसुस भएको छ। अहिले श्यामजीले जे राख्नुभयो यसलाई एउटा मिनी स्टेडियम बनाउनेतिर यहाँको चाहना छ भनेर राख्नुभयो। म चाहन्छु कि यहाँका जनसमुदायको, यहाँका जनप्रतिनिधिहरूको र यहाँका विभिन्न खेल सङ्घ संस्थाहरूको सामूहिक ढङ्गले त्यो अपिल भयो भने मलाई लाग्छ यहाँ मिनी स्टेडियम बनाउने कुरा त्यति जटिल कुरा, असम्भव भन्ने कुरा होइन, त्यो सजिलै अगाडि बढाउन सकिन्छ। मैले प्रधानमन्त्रीको रूपमा दोस्रो कार्यकालमा चितवनमा एउटा राम्रो रङ्गशाला आवश्यक छ, राष्ट्रिय स्तरकै खेलहरू आयोजना गर्न सकिने भनेर नै क्याबिनेटबाट निर्णय गरेर झन्डै 60 करोड रुपियाँ निकासा गरेर यो चित्रवनमा त्यो रङ्गशाला बनाउने कुरा पनि भएको छ। यसो गर्दा मैले खेल क्षेत्रमा विकास गर्ने चितवनका तमाम युवाहरूलाई विभिन्न खेल समुदायमा उनीहरूको अभिरुचि अभिवृद्धि गर्ने उद्देश्यद्वारा प्रेरित छ। हुन त मैले शक्तिखोरमा औद्योगिक क्षेत्रको कुरा गर्दा होस् या यहीँ औद्योगिक प्रदर्शनी केन्द्र चाहिँ भरतपुरमा बनाउने कुरामा पनि मैले सहयोग गर्नुको पछाडि युवाहरूलाई रोजगारीको वातावरण बनाउने, यहाँका जनताको आर्थिक समृद्धिको एउटा नयाँ यात्रातिर चितवनवासी जाउन् भन्ने उद्देश्यको साथ गरेको हो। अहिले यहाँ खेल प्रतियोगिता, फुटबल प्रतियोगिताको आयोजना हुँदैछ। मिनी स्टेडियमको तपाईँहरूले कुरा राख्नु भएको छ। मैले यो मञ्चबाट तपाईँ सबै खेलाडी र खेलप्रेमी जनसमुदायको अगाडि मेरो तर्फबाट त्यसमा पुरै सहयोग रहने म विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो विकास रनिङ सिल्ड यो प्रतियोगिता आयोजना गर्ने काम निरन्तरतामा जाओस्। बिचमा धेरै कडीहरू टुटेको र धेरै मुस्किलले जोडिएको स्थिति छ, त्यसलाई निरन्तरतामा जाओस्। यसलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित गर्न राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्ने काममा हाम्रो तपाईहरूलाई पुरै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। हिजो त म चितवनको जनप्रतिनिधि भएको थियो, खेलप्रतिको आकर्षणलाई हेरेर नै मैले रङ्गशाला बनाउने काम मैले यहाँको खेल क्षेत्रमा व्यक्त गरिएको छ, त्यसलाई अगाडि बढाइनेछ। आर्थिक स्थायित्व र आर्थिक विकासको नयाँ युगतिर नेपाललाई लैजाने केही कार्यक्रममा म सहभागी भएको थिएँ। त्यति बेला हाई स्कुल स्तरीय म्याचमा चाहिँ म खेल्ने गर्थेँ। म टिचर पनि भएँ केही वर्ष। त्यति बेला म भलिबल खेलाडी हो। अलि अलि ठुलो भएपछि मलाई खुसी छ, म प्रधानमन्त्री भएको बेलामा भलिबललाई राष्ट्रिय खेल बनाएँ मैले। त्यो प्रस्ताव क्याबिनेटबाट पास गरियो। फुटबल त मेरो हबी नै हो, त्यस कारण मेरो सबभन्दा मनपर्ने खेल हुनुको नाताले यसको निम्ति मेरो सहयोग रहनेछ। खेलाडी सबै साथीहरूलाई बधाई र शुभकामना भन्दै आयोजक मित्रहरूलाई धन्यवाद।
जानको लागि तयारीमा रहनुहुन म हार्दिक अनुरोध गर्दछु। सम्मान व्यक्त धुन बजाइदिनु हुन सुरु भएको जानकारी पनि गराउन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गोलकिपर रहनुभएको छ अशोक बराल 19 नम्बर जर्सीका र जर्सी नम्बर 4 का Suraj Bista, jersey number 13 Manoj Bista, jersey number 22 Sanjay Rajbahak, jersey number 21 Saroj Dahal, jersey number 10 Yogesh Gurung, jersey number 6 Pujan Uparkoti, jersey number 8 Dipesh Shrestha, jersey number 7 Amir Shrestha, jersey number 15 Raj Paudel र बेन्चमा रहनुभएका खेलाडी साथीहरू जर्सी नम्बर 15 का राज पौडेल, यसै गरी 9 नम्बर जर्सी क्याप्टेन रहनुभएको छ धीरज श्रेष्ठ, केसी, जर्सी नम्बर 16 Jersey number 9 का सुजित बुढाथोकी, जर्सी नम्बर 19 का धीरज श्रेष्ठ क्याप्टेन, जर्सी नम्बर 7 का जोनल गोरी, जर्सी नम्बर 8 का सन्जोग महर्जन, जर्सी नम्बर 2 का सुजन बस्नेत, जर्सी नम्बर 2 का विशाल राई, जर्सी नम्बर 4 का आवास लामा र म्याच कमिसनरको रूपमा रहनुभएको छ वीरेन्द्र पाण्डे र हाम्रो 13औं विकास कार्यक्रम आयोजक समिति हेटौडा मकवानपुरका बीच सम्पूर्ण पत्रकार साथीहरूलाई मञ्चको
राज आउट, राज आउट।
फर्किन, फर्कि फर्कि फर्कि।
आई कन्ट्याक्टहरू कति हुन्छ।
सजिलै गर्न, सजिलै गर्न। राख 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 राख। फेरि सजिलो। आइज आइज आइज। Change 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 change. जा आइज अमित। फर्के फर्के फर्के। ए ए ए कुदाल घुमाइदिन। कुचो कुचो फाल, कुचो फाल, कुचो फाल। जा जा।
मान्छ कहाँ अनि खेलिरहेको छ, झन् होपलेस हुन्छ कराइदिनु।
सजिलो खेल, सजिलो खेल अमित, छुटा खेल। आइज भेट, आइज सन्जय भेट। चेन्ज उता, चेन्ज चेन्ज, स्विच स्विच गर्न।
मैले पोस्टमा लगेको अगाडिको कुदारी हालिदिनु हो, त्यो पन्ध्र भेटिदिरहेको
च च च च।
ए भाइ यार, चुर्नै पर्यो अब यार।
No man, no man, no man, no man.
Goal goal के भएको?
आइज सन्जय आइज।
सजिलो।
फाल्यो अमित, स्याबास, फाल्यो।
कति मिनटमा गोल गर्यो यो? कति नम्बर हो?
कति मिनटमा हान्यो पहिला त्यो हेर न यार।
कति मिनटमा गर्यो गोल?
अहिले भनिहाल्नुहुन्छ
त्यो गेटमा आउनै पर्दैन, यो गेटमा आयो भने तिमी टाढा आयो।